रासपा र रवि लामिछानेसँग भएको सहमति सर एक महिना नबित्दा तपाईँहरूको सहमति भङ्ग भयो, के कारणले भङ्ग भयो सर?
ल अब सकियो तपाईँ। ल अब तपाईँलाई अहिले भोलि गरौँ न।
तपाईँ ठुलै
सम्माननीय प्रधानमन्त्रीसँग सुरुमै कुरो भएको थियो, चुनावको बेला जाने बेलामा राजीनामा दिएर चुनावमा जानुहोस्, पार्टी खोल्नुहोस्, अगाडि बढ्नुहोस्, तर अहिले आउनु पर्यो भन्ने नि त।
जेन्जीहरूको माग बिर्सिनु भयो नि त तपाईँ।
पख्नुहोस् न, पख्नुहोस् न, हामीलाई त स्याबासी दिनुपर्छ। यो एउटा चाहिँ देशलाई एउटा राइट ट्र्याकमा ल्याएर अवतरण गर्नु होइन।
त्यो त जनताले मूल्याङ्कन गरिहाल्छन् सर।
भोलि गरौँ न के,
जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङज्यू।
अहिले भोलि गरौँ न भाइ, अहिले भोलि गरौँ न, भोलि गरौँ।
सर स्वागत छ यहाँलाई। जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङ सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू अन्तिम सरकारमा सहभागी हुनुभएको थियो चुनाव गराउनलाई, तर आफै चुनावमा होमिनु भयो, जनताहरूले तपाईँहरूमाथि कसरी विश्वास गर्ने?
हामीले चुनावी सरकारमा आएर यो चुनावी माहौल जुन बनायौँ त्यो हामीले ठुलो काम गरेका छौँ। म आफै भन्ने हो भने सुरुमा म चुनावी सरकारमा आउँदिनँ भनेको थिएँ। जेनजीका साथीहरू र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री आफैले बोलाएर
सुशीला कार्कीज्यूले।
पटक पटक तपाईँहरू आइदिनु पर्यो, तपाईँ आउनु पर्यो, यो मन्त्रीमण्डलमा डेलिभरी दिने मान्छेहरू पब्लिक फेस आउनुपर्छ भनेर भन्नुभयो। मैले त त्यही बेला म चुनाव घोषणा भइसक्यो, म चुनावी सरकारको म आउनुभन्दा पनि एउटा पार्टी खोलेर म चुनावमा जान्छु भनेर भनेको थिएँ। तर उहाँले के भन्नुभएको थियो भने, उहाँहरूको पनि कुरा के थियो भने, अहिलेलाई सरकारमा आउनुहोस्, त्यसपछि तपाईँहरूलाई छुट छ, चुनावमा जाने छुट छ, अनि पार्टी खोल्ने छुट छ, तर 2 महिनालाई भए पनि सरकारमा आइदिनु पर्यो भनेर जेनजी साथीहरूको पनि अनुरोध र प्रधानमन्त्रीको पनि अनुरोधको कारणले हामी आयौँ र सरकारमा आएर हामीले डेलिभरी दियौँ।
तर यति बेला त सरकार कमजोर भएको छ नि त,
तिनवटा मन्त्रालय सम्हालेर हामीले देशभरि 3 महिनामा गर्नुपर्ने काम गऱ्यौँ, डेलिभरी दियौँ र सरकारको उपस्थिति देखायौँ। र त्यो मात्रै होइन, त्यसले गर्दाखेरि यो देशमा चुनाव हुने वातावरण बन्यो। चुनाव हुने वातावरण बनाउनुमा हाम्रो प्रमुख दायित्व होला नि त।
अनि जेन्जीहरूको माग बिर्सिनु भयो नि त तपाईँ।
पख्नुहोस् न, पख्नुहोस् न, हामीले चुनावको चाहिँ वातावरण बनायौँ, त्यो सबभन्दा ठुलो उपलब्धि हो। हामी नभएको भए त्यो चुनावको वातावरण नबन्न पनि सक्थ्यो होला। त्यो चुनावको वातावरण बन्यो, चुनाव बन्ने सुनिश्चितता बन्यो र जेनजीहरूको आन्दोलनको मागलाई पनि धेरै जेनजीहरूको मागलाई चाहिँ सरकारले 10 बुँदे चाहिँ सहमति पनि गर्यो नि त। त्यो कारणले जेनजीको मागलाई पनि हामीले सम्बोधन गर्यौँ र जेनजीले को अनुसार हामीले एउटा चुनौतीपूर्ण जिम्मेवारी लियौँ। त्यहाँ त्यो जिम्मेवारी लिन पनि धेरै मान्छेले चाहेको थिएन। हामीले त्यो चुनौतीपूर्ण जिम्मेवारी लिएर डेलिभरी दिएर चुनावको वातावरण बनाएर हामीले राजीनामा दिएर, मैले त राजीनामा दिएर चुनाव आउँछु भनेकै थिएन, सुरुदेखि भनेको थिएँ होइन, सुरुदेखि भनेको थिएँ।
त्यो त सुशीला कार्कीज्यूले राजीनामा दिनुहोस् भनेर भन्नुभएको थियो नि तपाईँले त सर।
प्रधानमन्त्रीसँग सुशीला सम्माननीय प्रधानमन्त्रीसँग सुरुमै कुरो भएको थियो, चुनावको बेला जाने बेलामा राजीनामा दिएर चुनावमा जानुहोस्, पार्टी खोल्नुहोस्, अगाडि बढ्नुहोस्, तर अहिले आउनु पर्यो भन्ने। र त्यो जिम्मेवारीका साथ गयो हो नि त हामी, हो कि न? त्यो जिम्मेवारी कसैले लिन चाहेको थियो? अहिले तपाईँले चाहेको थिएन।
चाहेको थिएन, स्थिति नै त्यस्तो थियो।
त्यो स्थिति चाहिँ, त्यो चुनौती कसैले लिन चाहेको थियो त्यो बेला? हामीले जिम्मेवारी लियौँ र डेलिभरी दियौँ र चुनाव हुने वातावरण बनायौँ। र त्यो भएको हुनाले त्यो एउटा गम्भीर परिस्थितिमा त्यो जिम्मेवारी लिने मान्छेलाई अझ धन्यवाद दिनुपर्छ। र हामीले त्यो जिम्मेवारी लिएर चुनाव गर्ने वातावरण बनाएर राजीनामा दिएर अहिले जनताको माग अनुसार र एउटा चाहिँ नागरिकको हिसाबले जोसुकैले पनि यो प्रजातन्त्रमा हामी जोसुकैले पनि चाहिँ चुनाव लड्न पाइन्छ, पार्टी खोल्न पाइन्छ, अगाडि बढ्न पाइन्छ। र त्यो मात्रै होइन, तपाईँले चाहिँ वास्तवमा हामीले नैतिकता देखाएर हामी आएका छौँ, राजनीति के अरे राजीनामा दिएर आएका छौँ। अब हिजो तपाईँले 47 सालको कुरा गर्नुहोस्, 47 सालमा पनि राजनीतिक परिवर्तन भएर अन्तरिम सरकार बनेको थियो। अन्तरिम सरकार बनिसकेपछि त्यो बेलाको अन्तरिम सरकारको सबै प्रधानमन्त्री मन्त्री चुनाव लडेकै थियो। 62-63को अन्तरिम सरकारका प्रधानमन्त्री चाहिँ चुनाव लडेकै थियो। र चाहिँ 72-73मा पनि चाहिँ हरेक चुनावमा हरेक चाहिँ चुनावी सरकारका मन्त्री प्रधानमन्त्री तपाईँ चुनाव लडेकै छ होइन, हरेक पटकको मन्त्री प्रधानमन्त्री चुनाव लडेकै छ।
अझै मलाई सर
र एउटा अहिले पनि एउटा चाहिँ अन्तरिम सरकार हो, एउटा जेनजी आन्दोलनले ल्याएको एउटा अन्तरिम सरकार हो। अन्तरिम सरकारको एउटा चाहिँ मन्त्रीले चुनावै लड्न पाउँदैन भन्ने कुरो, त्यो पनि राजीनामा दिएर होइन। त्यो त हामीलाई त स्याबासी दिनुपर्छ। यो एउटा चाहिँ देशलाई एउटा राइट ट्र्याकमा ल्याएर अवतरण गर्नु।
त्यो त जनताले मूल्याङ्कन गरिहाल्छ नि सर। अर्को एउटा प्रश्न के गर्न चाहे भने रासपा र रवि लामिछानेसँग भएको सहमति सर एक महिना नबित्दा तपाईँहरूको सहमति भङ्ग भयो, के कारणले भङ्ग भयो सर?
ल अब सक्यो तपाईँ, ल अब तपाईँलाई।
तपाईँ ठुलै पदको बार्गेनिङ गर्नु भएको थियो भनेर सर कुराहरू आइरहेको थियो सर, के हो त्यो सर वास्तविकता?
अब कुलमान भने रविको कुरा निकालेपछि जुरुक्कै उठेर जानुभयो। अब त्यो उहाँलाई थाहा होला किन कसरी होइन, पत्रकार साथीले सोध्दै हुनुहुन्थ्यो। र कुलमानले हाम्रो देश उज्यालो पार्नु भएको यो आम जनतालाई थाहा भएको कुरा हो र आम जनताले बुझेको कुरा पनि हो। उहाँ आइसकेपछि हाम्रो लोड सेडिङको अन्त्य भएको हो होइन। किनभने हामी त्योभन्दा पहिला हामीले लोड सेडिङको तालिका हामीले कोठा कोठामा टाँस्नु पर्थ्यो होइन, भित्ता भित्तामाहरूमा टाँस्नु पर्थ्यो। त्यो पनि हप्तामा एउटा तालिका हुन्थ्यो र अर्को हप्तामा अर्को तालिका हुन्थ्यो। भनेपछि तपाईँको महिनामा 4वटा तालिकाहरू आउँथे। अब कुन बारमा कतिखेर बत्ती आउने भन्ने कुरा तालिकाहरू हुन्थ्यो। भनेपछि अहिले त्यो तालिकाहरू हामीले हेर्नु पर्दैन। हाम्रो बत्ती आए ता गए तापनि 1 घन्टा 1.5 घन्टा गए तापनि हाम्रो घरमा बत्ती भइरहन्छ। हामी त्यो विषयमा हामीले उहाँलाई सल्युट गर्नुपर्छ र हामीले मान्नुपर्छ र उहाँलाई सम्मान गर्नुपर्छ। तर अहिले यो जेनजी आन्दोलन पछिको यो विषय भनेको हामी आम जनताले चाहेको विषय भनेको के थियो भनेपछि अहिले नयाँहरू एकजुट भए हुन्थ्यो, एकजुट भएर अगाडि गए हुन्थ्यो। एकचोटि हामीले हेरौँ न त नयाँले के कसो गर्छन् त, एकजुट भएर अगाडि बढ्यो भने पक्कै पनि यो जनता र देश र जनताको हितको लागि काम गर्छन् कि भन्ने आशा र विश्वास र भरोसा थियो। तर त्यो अब कुलमानको गल्ती हो या रविको गल्ती हो या कसको गल्ती हो, तर आमा हामीले एउटा न्युजमा सुने अनुसार, सोसल मिडियाहरूमा हेरे अनुसार, पढे अनुसार चाहिँ पक्कै पनि अहिले कुलमानले चाहिँ धेरै पदहरूको लागि माग गर्नुभयो भन्ने विषय चाहिँ आइरहेको थियो। वास्तविकता कुरा के हो त्यो त हामीलाई पनि थाहा छैन। यदि साँच्चीकै त्यो हो भने त्यो चाहिँ अलिकति गलत हो होइन। अलि त कुलमान सरले पनि एउटा आफ्नो देशको लागि, जनताको लागि सोच्नुपर्ने विषय हो यो। र अर्को कुरा के छ भने अब नयाँहरू अलग अलग भइसकेपछि पक्कै पनि देशले अलिकति दुःख पाउँछ। किनभने अहिले अथवा पहिले यी पुरानाहरूले जसरी गठबन्धन गरेर अगाडि बढे अनि कहिले कोही कहिले कोही रिस खिस भइरहेको थियो होइन। सबैभन्दा देश र जनताको प्रगति अथवा देश र जनताको लागि काम गर्नुभन्दा पनि उनीहरूले आफ्नो आफ्नो लागि काम गर्नु कोमा व्यस्त थिए उनीहरू। भनेपछि अहिले पुरानाहरू पनि भोलि यही गठबन्धन हुने हो होइन, फेरि त्यहाँ त्यही अर्काले अर्कालाई अर्काले अर्कालाई आरोप लगा लगा हुने हो। ती कहिले गठबन्धन गर्ने अर्कोसँग, कहिले अर्कोसँग गठबन्धन गर्दा गर्दा फेरि पनि उही पुरानाको खिस्सा हुन्छ कि भन्ने अलि त डरको विषय छ। यो एउटा मेरो आफ्नो प्रतिक्रिया हो र मैले बुझेको कुरा हुनसक्छ, मैले भनेका कुराहरू केही गलत हुन सक्छन् होइन। तपाईँहरूका प्रतिक्रियाहरू के छन्, आफ्नो प्रतिक्रियाहरू दिन भने नभुल्नुहोला। आजको भिडियो यही एन्ड गर्छु। हस्त, नमस्ते।